Welcome छ फेरि पनि हजुरहरूमा सम्पूर्णमा, मेरो भ्लगमा। अनि सम्पूर्ण मलाई माया गर्नुहुने मेरा सबै मेरा दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, देश विदेशमा छरेर बस्नुहुने, अनि यति धेरै अनि माया, अनि हाम्रो भुटानको दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै माया गर्नुभएको छ होइन। म चाहिँ फल्ना ठाउँको, म चाहिँ भुटानबाट है मनिष भाइ भनेर कमेन्टहरू पनि गरिराख्नु भएको हुन्छ। एकदम एकदम सलाम छ सबैजनालाई, एकदम माया, धेरै माया। ल हजुरहरू, आज चाहिँ म बजारतिर जाँदैछु। अनि बाबु चाहिँ अहिले एकदम निको भइसक्यो है, मेरो छोरो चाहिँ अहिले चाहिँ ट्याक्क लगाएर निको भइसक्यो। हिजो उता हस्पिटल सुई झिक्नु गएको थियो, यताउता डुल्ला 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 बल्ल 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 निको भइसक्यो। अनि म चाहिँ अहिले चोटामा बसिरहेको छु है, चोटामा। अनि तपाईँहरूलाई चाहिँ मनिष भाइको धन सम्पत्ति कति रहेछ देखाउँछु ल। मनिष लामाको धन सम्पत्ति कति रहेछ, कति करोडको रहेछ हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हेर्न सक्नुहुनेछ मेरो धन सम्पत्ति कति। यहाँ टाकाटुका खाया खोया पाटपुट प्लाटपुट पारेर बेच्यो भने तपाईँको यहाँ 2000 रे कुइन्टलको कति 5000 छ भनेपछि यसको लगभग लगभग 15 पसेर आउँछ क्यारे। 3500 जति नेपाली 3500 जतिको सम्पत्ति यहाँ देखिहाल्नु भयो मकै। अनि यतापट्टि पोहोर परालको मकै खाइसकेको छैन। किन खाइसकेको छैन भने बुढाले चामलको भात भन्दा खाँदैन अहिले। अनि यतातिर हेर्न सक्नुहुनेछ मेरो भाँडाकुँडाहरू है। मेरो चाकानचुकुन सम्पत्तिहरू यही हो दाजुभाइ दिदीबहिनीहरू, 4000, 5000, 6000, 7000, 8000, 8000 सम्मको सम्पत्ति यहाँदेखि यहाँसम्म गर्दा 8000को सम्पत्ति तपाईँहरूले देख्नु भइसक्यो। अब यो लुगाहरू त बिक्दैन है। अनि त्यहाँदेखि हेर्न सक्नुहुनेछ यस्तो यस्तो छ यो। अनि दबाई छिट्ने दबाई त्यो लहरीहरूमा अन्न बालीमा छिट्ने चाहिँ यता हेर्न सक्नुहुन्छ मासु। यो चाहिँ अब दिदीले अस्ति उता हामी डाबरी अस्ति रे हिजो डाबरी गएको थियो सुई लाउनुलाई नानीले। अनि दिदीले चाहिँ मासु पठाइदिनु भयो कि त्यत्तिकै डाबरीको दिदीले है। यो चाहिँ उहाँको नाम चाहिँ मलाई थाहा भएन, मैले सोद्धा पनि सोधेन। अनि मासु लगेर खाउँ भाइ भनेर होटेलको एउटा दिदी होटेलको लागि मासु ल्याउनु भएको रहेछ, हामीले पठाउनु भयो। अनि हामीले चाहिँ यहाँ यसरी राखिरहेको छ सेला पारेर। अनि ट्याक्क लाएर यो चाहिँ अब सुकेपछि अब अहिले बारन छ है घरमा। अनि म मात्रै के खानु, खाने मासु खाने भने म छोरीहरू मात्रै, आमा चाहिँले खानु मिल्दैन, थाइरोइड साइरोइड यताउता ग्यास्ट्रिक सबै छ भएर। अनि बाबुले पनि अलि भएको छैन, 2-4 दिन बार्नुपर्छ फुच्चेले पनि। त्यही भएर भोलिपल्ट सँगै बसेर सुकुटी खानुपर्छ। यो भ्लग यो खाएको यसको सुकुटी पनि हजुरहरूमाझ मैले देखाउने छु। अनि यसै गरेर हेर्न सक्नुहुनेछ यतातिर खात्रा खोद्रो गए मनिष भाइको सम्पत्ति त यस्तै हो दाजुभाइ दिदीबहिनीहरू, डाङ डाङ डुङ पारेर यस्तो छ। अनि अब भित्रको पनि देखाउँछ है हजुरहरूलाई। मेरो सिङ्गो घर हजुर देख्न सक्नुहुन्छ हजुरहरूले, मेरो सिङ्गो घर यस्तो छ है, यस्तो छ है हजुरहरू, यस्तो छ। यसपालिको बतासले के गर्ने हो कुनि, हाम्रो सुत्ने चाहिँ यहाँ छ। अब यस्तो छ, यो उठाएर राख्नुपर्ने। कति हुनुहुन्छ हाम्रो चार चारे चाहिँ ओथ्रा बसेको छ। यसले पनि लगभग लगभग 50,000 जतिको उब्दानी गर्ला कि स्याले लगेन भने है। अन्डा पारिरहेको छ, यतापट्टि डोकोले छोपिरहेको छ, यतापट्टि पनि छ हाम्रो यो माथि ओथ्रा बसेको छ होइन। ऊ यहाँ पनि छ, ऊ आहा यहाँ पनि ओथ्रा बसेको छ, यहाँ पनि ओथ्रा बसेको छ, तपाईँहरूले देख्नु भएको छैन। यसले लगभग लगभग कतिको यसपालि उयो गर्छ बजेट, यसले पनि राम्रै बजेट ल्याउँछ होला सायद। यसको कति लगभग 50,000, यसको 50,000, 1 लाख जतिको निकाल्छ होला यिनीहरूले होइन। स्यालले लगाएन भने, बिरालोले खाएन भने होइन। अनि फेरि यो माथि यता पनि छ है हजुरहरू। ओ ओ लोक्टोङ, ओ लोक्टोङ, यो त बित्थामा यसको अन्डा चाहिँ तिनीहरूलाई दिएको। यो त अब अथवा बस्दैन। यहाँ पनि छ फेरि, यसले चाहिँ फेरि ठ्वाक ठ्वाक पार्छ है। यहाँ हेर्नुहोस्, यसले झम्टिहाल्छ क्या मोबाइललाई। ओहो, यसले पनि लगभग लगभग यो छुच्चीले पनि निकाल्छ होला लगभग लगभग। छुन त छोरी थुङ्छ है,
लाठी यो कुचु गर्छु एकैछिन।
गर्नुहुन्न, जिस्काउनुहुन्न। कस्तो यसले पनि तिनवटा छ हाम्रो चाहिँ। ओ तिनवटा निक्लिसक्यो, तिनवटा निक्लिसक्यो रे फेरि तिनवटा ओथ्रा बसिसक्यो, अझै चारवटा बस्नु बाँकी छ। अनि यता पनि छ करोडको माल, करोडको माल। मनिष भाइले एउटा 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 गरेर जोडेको त्यो धेरै चिजहरू छ। अब यो त प्लास्टिक भइहाल्यो, यस्तो यस्तो चिजहरू जोड्नु पाए त क्या दामी हुन्थ्यो कि यो होइन, झर्राको यस्तै छ। अनि मेरो दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गर्नुहुन्छ यो गाग्री चाहिँ होइन, यो गाग्री चाहिँ मेरो आमाको चिनो निशानी हो, मैले राखेको है।
मेरो आमाले चाहिँ आँखा देख्नु हुँदैन बिचरा होइन। अहिले चाहिँ हुनुहुन्न, म 7 वर्ष हुँदाखेरि नै बित्नु भएको, हजुरआमाले भन्नुभएको, मलाई पनि अलिअलि याद भए जस्तो लाग्छ। यो चाहिँ मेरो आमाको निशानी है। यो चाहिँ मैले अब कहिले कहिले गाग्री ओछार्छ होइन, कति मान्छेहरूले भन्नुहुन्छ कबाडीमा देऊ यस्तो गाग्री राख्नु हुँदैन भनेर भन्नुहुन्छ कि यो चाहिँ मायाले राखेँ। मेरो आमाले आँखा देख्नुहुन्थेन, थाम थाम थम थम पारेर हिँड्दा हिँड्दा यो कुच्चाको हो, आमाले नै हो। तर यति डह्रो छ, पाल पनि भएको छैन, के पनि छैन। यो आमाको चिनो चाहिँ मैले राखेको हो। अझै पनि म रहन्जेल चाहिँ यो राख्नेछु। अनि यसमा पानी सानी पनि ल्याउने गर्छ होइन, यताउता घाग्रीहरू त छँदैछ। अनि यो चाहिँ यसरी राखिरहेको छु। अनि यस्तो यस्तो फेरि मनिषले खत्तमै देखायो भन्ला होइन। यो चाहिँ मेरो आमाको चिनो है, मैले अघि पनि भनिहाल्यो। तपाईँको हजुरआमाको चिनो हो नि यो त, तपाईँको हजुरआमाको चिनो, त्यही भएर मैले राखेको यसलाई चाहिँ। यस्तै छ, मलाई चाहिँ एकदमै यो एउटा चिनो भए पनि छ नि त आमाको भनेर राखेको। अनि मैले टिकटकहरू के के बनाउँदा पनि यस्तो गाग्री राख्नु हुँदैन भाइ, सपना नराम्रो देख्छ अनि फ्याल्नुपर्छ के के भन्छ कि, त्यही भएर यसो माया एउटा आमाको। यो चाहिँ उहिलेको गाग्री हो, फेरि उहिलेको, अहिलेको त बाफरे बा उहिलेको। ल बाहिरको दृश्यहरू पनि देखाउँछु हजुरहरूलाई है, ट्याक्क लगाएर हजुरहरूमा चाहिँ बाहिरको दृश्य पनि देखाउँछु। बाहिरको दृश्यहरू चाहिँ यस्तो छ दाजुभाइ दिदीबहिनीहरू, कुराहरू यस्तो छ हाम्रो त यस्तै है दाजुभाइ दिदीबहिनी। यहाँ हेर्नु त, आम्मा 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 आम्मा, घर वरिपरि सफा गर्न है मनिष भाइ भनेर भन्नुहुन्छ त हजुरहरूले। यस्तो छ, के गर्नु, हाम्रो फ्याल्ने ठाउँ नै, फ्याल्ने ठाउँ भन्दा पनि यो आगो लगाउँछ कि अब केही दिन पछाडि यहाँ त आगो लागि हुन्छ, यो अनि झराम झुरुम डढ्छ कि यो घारीहरू खराम कुरुम, अनि योहरू पनि सबै डढ्छ, स्याङ्गा हुन्छ कि। अब खेती लाउने बेला पनि आयो। अनि आँपको बोट यहाँ हेर्नु न, कति धेरै आँप उयो के फुल फुलेको है, आम्मामामामामामामा, यसरी हेर्न सक्नुहुनेछ। अनि आज चाहिँ मौसम यस्तो छ कि दस कति 10-11 भइसक्यो, हुस्सु लागेको जस्तो भइरहेछ। यसपालि समय कस्तो हो कस्तो हो यस्तो छ है। यसो भाँडा माझिसक्यो छोरी, माझिसक्यो हो? ल ठिक छ ठिक छ। अनि के बोल्ने कि अहिले बोल्ने? ल म आउँछु ल। यो चाहिँ के हो छोरी, यो कसले रोपेको भन्नु, कसिएर भन्नु त?
मम्मीले।
मम्मीले रोपे है। यो के को बोट हो थाहा छ?
थाहा छ।
हाँ भन्नुहोस् त, के को बोट हो?
यो अमीले
अमिलो?
के भन्छ कागती।
जलबिर, जलबिरको बोट हो।
ए जल्दी
कहाँबाट ल्याएको थाहा छ? कहाँबाट?
पहाड।
पहाडबाट ल्याएको, बाजे घरबाट ल्याएको है जलबिरको बोट। 3-4वटा थियो हिजो। पहिला यो मकैहरू छर्दाखेरि मकै गोड्ने बेलामा कसले लग्यो लग्यो उखालेर पुरै तिनवटा थियो कि यस्तो यस्तो बोट सानो सानो लिएर रोपेको उताबाट ससुराली जाने बेलामा मेरो श्रीमतीले ल्याएको।
एउटा त लगिनु रहेछ है बाबा, एउटा त लगिनु है,
हाँ कसले लग्यो लग्यो नि, अब के गर्नु।
एउटा मात्रै।
यस्तै छ दाजुभाइहरू, तपाईँहरूलाई कस्तो लोकेसन मनिष भाइ अब बिचरा कति लोकेसनहरू मेरो हेर्नु मन लाग्छ होला। अब लोकेसन यस्तो त हो नि दाजुभाइ दिदीबहिनीहरू, मनिष भाइको त जङ्गल छ, जङ्गलमा जङ्गल छ। मैले अघि के पो भनेको थिएँ हजुरहरूलाई, मेरो घर चाहिँ यसरी उयो गरिरहेछ, प्लास्टिकले बेरेछ, यसपालि पनि ल्याएर बेर्नुपर्छ, बतास आउँछ डड्याङ डड्याङ भन्ने बित्तिकै कहाँ जाने कहाँ भाग्ने खालको पो अवस्था बनाउँछ त बतास पानीले, यस्तो छ है। अनि यतापट्टि हुनुहुन्छ हाम्रो एकदम धनिष्ठ, एकदमै डेन्जर खालको मान्छे। हेलो, के गर्दै हुनुहुन्छ हौ तपाईँ? यहाँ के गर्दै हुनुहुन्छ? ओहो, रक्सी खाँदै हुनुहुन्छ? रक्सी हो कि के हो यो छोरी?
पानी।
पानी हो। यता फर्किनु त अनि पानी हो। नमस्ते गर्नु। नमस्ते अङ्कल आन्टी। अङ्कल आन्टीहरूले धेरैले माया गर्नुहुन्छ। पानी पो अनि किन ल्याएको यहाँ?
खानुलाई।
खानुलाई ल्याएको? अनि किन यहाँ खेलेको त छोरी?
जङ्गलमा किन खेल्न बसेको? जङ्गल।
जङ्गलमा किन खेल्? जङ्गल त के को जङ्गल? जङ्गलै हो नि है। तिमीहरू त यहाँको त जङ्गलै हो नि त। यहाँ त बाघले पनि चिन्छ तिमीहरूलाई, हजुरहरूलाई बाघले चिन्छ, स्यालले चिन्छ होइन। अनि यो पानी चाहिँ किन यहाँ लिएर खाएको चाहिँ? अनि कस्तो कस्तो राम्रो हुँदो रहेछ? छोरी राम्रै हुँदो रहेछ। अनि ठुलो छोरी चाहिँ मेरो यो है। ठुलो छोरी के भन्नुहुन्छ कि कस्तो बितिरहेछ समयहरू?
राम्रै।
राम्रो। अनि भन्नु न मन खोलेर टाक्काटुक्क यस्तो उस्तो।
बुटु टुटु लाज नमानिकन भन्नुहोस् त।
अङ्कल आन्टीहरू सबैजनालाई धन्यवाद, हामीलाई भर्खर माया गर्नुहुन्छ।
यति मात्रै हो? ल ठिक छ, ल ठिक छ, ठिक छ। अनि स्कुलको पढाइ के कस्तो चलिरहेछ?
राम्रै।
सर म्यामहरूले के भन्नुहुन्छ?
राम्रै भन्छ।
राम्रै भन्छ। नुहाएर आइज, नुहाएर आइज भन्छ नि? नआउनु फुर्सद हुनु पऱ्यो नि त बिचरा। आमा चाहिँ हामी चाहिँ बल्ल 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 शान्ति मिलाए जस्तो भएको छ। घरमा बाबु बिरामी भएर, उर्मिला श्रीमती पनि बिरामी, कहिले आमा छोरा पालै पालो बिरामी भयो। बल्ल बल्ल आजदेखि चाहिँ नुहाउनु जानु ल, टक्क नुहाउनु जानु। अनि भोलिदेखि स्कुल ट्याक्क ड्रेसहरू सर्लक्कै धुनु भने आजै अन्त्यदेखि जानु ल। बाबु पनि बजारतिर जान्छु, साबुन स्याम्पूहरू लिएर आउनु पऱ्यो। अनि ट्याक्क लाएर। मनिष भाइको बङ्गला यही हो दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू मेरो कथा थाहा छैन दाजुभाइ दिदीबहिनीहरू है। यो त मेरो लागि ठुलो बङ्गला जस्तो हो अहिलेको लागि होइन। अहिले भनौँ न पहिला कस्तो हालातमा थियो ती चिजहरू मैले देखाउनु पनि पाएन योभन्दा 10 वर्ष अगाडितिर। आमै म दुईवटा खाँबा गाडेर भनौँ न काठहरू अलिकति यसरी तेर्सो पार्ने अनि माथि तिरपाल ओढेर बस्ने मान्छे थियो कि म त एकदम खत्तम थिएँ नि त पहिला त। त्यसरी उयो गरेको थियो, गुजारो गरेको थियो सुरुवातमा। अब के गर्नु, आफ्नो बुवा आमा नभएपछि होइन, अब आफूभन्दा भनौँ न अलिकता त्यही हो, दुःख पाएपछि भोग्नुपर्छ। त्यस्तो हालतमा बसिरहेको थियो। अनि यस्तो छ अहिले घर मेरो, यो मेरो लागि ठुलो बङ्गला जस्तो हो होइन। ठिक छ, समय परिस्थितिले तपाईँहरूले अब देख्नु सक्नुहुन्छ होइन। पछि पछि के होला के नहोला त्यो त आफ्नो ठाउँमा छ होइन। ठिक छ। अनि जङ्गल यस्तो छ है हजुर, यता नि भिड उता नि भिड।
के को फुल हो बाबा?
हजुर यो धमी उयसको फुल हो, मन्दार भन्छ हामीले चाहिँ, के भन्छ कुनि यसलाई चाहिँ मन्दार भन्छ, मन्दार। नजिक गरौँ है,
लाली गुराँस जस्तै फुल जस्तै देख्छ।
लाली गुराँस होइन मन्दार हो। लाली गुराँस कहाँमा लाली गुराँस हुनु?
पहाडमा पाउँछ है।
नजिकबाट हेर्नु है तपाईँहरूले।
यहाँ छ मुन्की।
कहाँ लाली गुराँस हुनु होइन नि, मन्दार भन्छ। चराहरू खान आउँछ नि त्यसमा पनि। ठिक छ, यस्तो छ ठाउँहरू, डाँडा डाँडा वरिपरि यस्तो यस्तो छ।
त्यो उयो त्यो के गर्छ? ऊ तल उयो माथि जङ्गलमा नि हाम्रो मुन्की फल्यो।
कहाँ माथि?
उयो
ठिक छ ठिक छ, ल्याउनुपर्छ भोलि त पैसा आउँछ नि त। पैसा आएर ठ्याक्क बेच्नु एक बोरा चामल आउँछ नि है छोरी। मुङ्गा भन्ने जस्तो है हजुरहरू हेर्नु सक्नुहुन्छ है मुङ्गा। है बाँदरले खराम खुरुम छ्याकछिक पारेर खत्तम।
उयो पनि हो
मुङ्गा ऊ यताउता मुङ्गाहरू छ।
अलिअलि उम्री ऊ त्यो तल नि, ऊ यो तल नि, अनि ऊ त्यहाँ तिनवटा बोट छ त्यहाँ,
के कस्तो लाग्यो हजुरहरूलाई? मैले चाहिँ देखाउनु चाहिँ देखायो।
ऊ चारवटा।
मनिष भाइ, मनिष डनको भाइको उयो ल फुच्चेहरू रहेछ। कमेन्ट नै आउँदैन कि यो आमा चाहिँदैछ उतापट्टि। ओहो है तपाईँहरू त के हो? ल हजुरहरू, अब म पनि तलतिर जानु पऱ्यो कपाल काट्नुलाई बजारतिर। अनि यताउता अलिअलि सामान पनि ल्याउनु पऱ्यो। कपाल पाल्दा कस्तो खालको छ अनि काट्दाखेरि कस्तो देखिन्छ है हजुरहरू सबैजनाले देख्न सक्नुहुनेछ। अनि कपाल काटेर च्याट्टा लाएर अनि यता प्रश्न सोधौँ भनेको खै काली माया के के ल्याउनु पर्ने हो भनेर सोध्नु। सानो बाबु रहेछ, सानो बाबु भएपछि फेरि कमेन्ट अफ हुन्छ, फेरि कमेन्ट अफ भएपछि मलाई रुनु मन लाग्छ। मलाई भ्युजको मतलब छैन, भ्युज भनेको चिज अब त्यही हो, मतलब त छैन त भन्नु मिल्दैन होइन। कमेन्ट चाहिँ अफ नहुँदाखेरि चाहिँ एकदम उयो हुन्छ कि, त्यही हो। के अरे चाहिँ के के ल्याउनु पऱ्यो भनेर पनि सोध्नु पऱ्यो होइन। फ्ल्याट्टा मेरो त त्यही हो दाजुभाइ दिदीबहिनीहरू, अब भ्लगहरू बनाउँदाखेरि विभिन्न ठाउँ बाइकमा चढेर गाडीमा चढेर यता उता होइन हुन्छ नि त, कता कता ठाउँहरू देखाउँछ लोकेसन यताउता होइन। झ्याप्प लाएर खाने, मिठो मिठो खाने, बर्गर होस् के के भन्छ त्यो बर्गरे, चिकन चिल्ली, के के त्यस्तो चिजहरू त मेरो अब त्यहाँ त्योहरू चाहिँ मैले देखाउन सक्दैन होइन, त्योहरू चाहिँ मैले देखाउन सक्दैन। त्योहरू चाहिँ अब के गर्नु त अब होइन, त्योहरू देखाउनु भने अब सिधै मान्छेले दिँदैन, किनेर उयो गर्नुपर्छ। त्यही हो, अलिकता मिलेन लेभल भने जस्तै त्यही टाइपको म चाहिँ दाजुभाइ दिदीबहिनीहरू। सुस्केरी बेथा लाग्यो, म्याउ म्याउ सुस्केर व्यथा लाग्नु थाल्यो क्या, यो पनि सुस्केर हुनु हुनु थालिसक्यो अब यार। ओइ सुस्केर हुन थाल्यो क्या हो, सुस्केर हुन थाल्यो। आँखा हेर्नु न, आँखा बिचरा कुन चाहिँले गुलितिलो हानिदिएर आँखै पाकेछ। सुस्केर व्यथा लाग्नु थाल्यो यार, सुस्केरी व्यथा लाग्नु थाल्यो यसलाई। अब के गर्नु, घाम ताप्दै यसरी बसिरहेछ। यस्तो छ हालात, हालात खराब छ यार। टुडो टुन्टे पुडो टुन्टे ट्वान्ट टुन्टे टुडो टुन्टे। ल सुस्केरी व्यथा लागेर यसरी अरर परेर हिँडेछ बिहानदेखि। अब मान्छे भए त अब यतिखेर एम्बुलेन्समा उइ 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 हुन्थ्यो। कुखुरा कता, मसला कता, नुन कता, तेल कता, मासु कता हुन्थ्यो। अब बिरालो पशु पक्षीहरू यस्तै हो। अब यसलाई त अब के गर्ने, सुस्केरी भएपछि के दिनु त, त्यही अब भ्लाटकी भ्लाट कुखुराको चल्ला खाने बानी छ यसले। फेरि अरूले भएर पक्लक्कै पारिदियो यसलाई। कम त मेरो दुईवटा कुखुराको माउ सक्दा पनि मैले यसलाई जोगाएर राखेँ। एकचोटि मौका एकचोटि मौका भने फेरि ब्याउनु थाल्छ। यतिखेरको अवस्थामा प्वाक पारौँ भने फेरि हुँदैन, झनै पाप लाग्छ। ए कलौटे सम्धीहरू पनि आएछ। ल अब बाबा बजार जान थालेको। धेरै महँगो महँगो चिज त ल्याउन सक्दिनँ होइन, त्यस्तै 50-60 जाने के चिजहरू के खानु मन लागेको छ भने भन, बाबाले ल्याइदिन्छ। के ल्याइदिउँ भन त? चप्पल ल्याउनु, के ल्याउनु?
मामा।
यता हेर्नु त अनि के ल्याउनु रे? डामा रे?
मामा।
मामा? मामा भनेको चाहिँ कस्तो, डल्लोलाई भनेको?
मामा।
ए डल्लोलाई भनेको, ल ठिक छ ठिक छ। अनि त्यो चाहिँ कस्तो मिठो हुनुहुन्छ हो? त्यस्तो डल्लो खानु हुँदैन भनेको झन्। ल ठिक छ, सोध्छु ल दिदीले, यहाँ रहेछ। ल तिमीलाई के ल्याउँछु छोरी? तपाईँलाई
चाउमिन।
चाउमिन। अनि अरू भन्नु 50-60 रुपियाँ थपिदिउँला, अरू धेरै महँगो होइन कि, 120सम्मको ल्याउँछु बाबु। हिजो आज कङ्गालपति धुलो राम टट्टा भएको छ कि। खुट्टा त्यहाँ हटाउनु छोरी, तिमीहरू हेर्नु न आमै, यस्तो के गर्नु, गाउँघरतिर यस्तै छ। भन्नु छोरी, 120सम्मको पावरवाला के ल्याइदिउँ खानेकुराहरू भन्नु? चाउमिन ल्याउँछु अनि अरू भन्नु त?
अरू त पर्दैन।
अरू पर्दैन? ओहो गाजर टोकेको छ, गाजर त ठिक छ, गाजर खाने हो है। चाउचाउ खाने भन्दा बिस्कुट खाने भन्दा गाजर खाने हो, ठिक छ। यो पनि हिजो लिएर आएको बाबाले। ल अब यति भन्दै म पनि यहाँबाट निस्किन्छु। अनि भरे चाहिँ चाउमिन एकजनालाई मोमो भनेपछि बाबाको लगभग लगभग 200 रुपियाँ जति, लगभग 200 जति चान्चुन जाने रहेछ। यो चाहिँ अनि भोलिपर्सि ठुलो भएर हिसाब किताब गरेर सँगै ब्याज पारेर दिन्छन् है, लगभग लगभग है, है छोरी दिन्छ नि है, भोलिपर्सि ठुलो भएर सँगै ब्याज लगभग लगभग है छोरी, सँगै ब्याज गरेर। अनि तपाईँहरूले त्यो काम गरेको पनि हिसाब गर्छ कि बाबाले, फेरि बिहे गरेर जाने बेलामा बाबाले पनि दिनु पऱ्यो यताउता चाकन चुकुन होइन। तिमीहरूको कामको चाहिँ लगभग कति रुपियाँ, कति रुपियाँ भएर यता हेर्नु छोरी, लगभग लगभग काम गरेको छोरीहरूको लगभग लगभग दिनको 30-30 रुपियाँको काम गर्दो रहेछ तपाईँहरूले। 30-30 रुपियाँ काम गर्दाखेरि खाँदो रहेछ 80-80 रुपियाँ जति खाँदो रहेछ होइन। 30 रुपियाँ काट्दाखेरि 70, 30 रुपियाँ काट्दाखेरि लगभग लगभग कति 40 50 40 50 60 70, तपाईँहरूको लगभग लगभग 40 रुपियाँ चाहिँ फाइन पर्दो रहेछ तपाईँहरूको। ल अनि यता चाहिँ छोरीले चाहिँ अलिकता डबल गर्छ अलिकता होइन। सुनिलालले चाहिँ लगभग लगभग 90 रुपियाँसम्म काम गर्दो रहेछ। 90 रुपियाँको त कहिले कहिले चाहिँ बिहान बेलुका गर्दाखेरि लगभग लगभग यता हेर्नु न 120को हान्दा रहेछ हान्नु चाहिँ है, ठिक छ। अनि भोलिदेखि चाहिँ बाबाले बढाउँछ ल तपाईँहरूको रेट बढाउँछु। त्यहाँदेखि अनि यताउता गर्दाखेरि तपाईँहरूको अनि भोलि पर्सि बिहे गरेर जाने हुनु हुनु थाल्यो, ठुलो भएर नि फेरि ठुलो भएपछि चाहिँ बाबाले हिसाब किताब पारेर अनि त्यहाँदेखि हामी चाहिँ बाडाबुढी हुने हिसाब किताब पारेर पठाउँछु, एका यताउता गर्छु बाबाले। अनि भोलि पर्सि अनि बाबा मम्मी बुढी बुढी भएपछि चाहिँ तपाईँको घरमा 4 महिना तपाईँको घरमा बस्छु, 4 महिना तपाईँको घरमा बस्छु ल। हामीलाई राख्छ नि छोरी? हामी बुढाबुढी भएपछि राख्छ? 4 महिना तपाईँको घरमा बस्छु, 4 महिना तपाईँको घरमा बस्छु ल। अनि फुच्चेको घरमा चाहिँ अनि 6 महिना जति बस्छु ल। राख्छ नि?
राख्छ।
ल ल ल, ठिक छ ठिक छ। ल है, यस्तो रमाइलो है। ल ल बाबा पनि अब जान्छु, मोमो र चाउमिन लिएर आउँछु। अनि यतापट्टि हामी चाहिँ उतापट्टि तिन पानी रक्सी खाँदै हुनुहुन्छ कालीमाया, उतापट्टि जान्छ है दाजुभाइ दिदीबहिनीहरू। ओ है, तिन पानी रक्सी खाँदै हुनुहुन्छ हजुर।
नमस्ते सबैजनालाई।
तिन पानी रक्सी चाहिँ होइन, मैले यसो जिस्काउने बानीले तिन पानी होइन, यो दबाई होइन। ल ठिक छ, दबाईहरू देखाउनु हुँदैन। यो गोल्या हो, थाइरोइड ग्यास्ट्रिकको आयुर्वेदिक औषधि हो यो। घोलेर एक एक बोतल यो एक एक जम्बु पानी खानुपर्छ कि कालीमायाले।
दुई जम्बो नि।
दुई दुई जम्बु खाने, ग्लटमटम खाने, वरामराम खाने, पानी ए गुटुङ टुङ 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 पानी खाने, अनि त्यहाँदेखि गुटुङ टुङ टुङ भात खाने गर्नुपर्छ, अनि राम्रो हुन्छ। ल ठिक छ दाजुभाइ दिदीबहिनीहरू। अनि खास के के ल्याउँ भन्नु त?
के ल्याउनु पर्दैन,
के ल्याउनु पर्दैन?
खानु भए पो ल्याउनु त, के ल्याउनु, के त मिल्दैन।
के त मिल्दैन।
तरकारी साग ल्याउनु नि दुई मुठा जति।
ल म त साग भन्ने बित्तिकै यार तोरिङ गर्छ। कस्तो खालको साग ल्याउनु पछाइ?
म एक्लै खान्छु नि, ल्याउनु
ल ठिक छ ठिक छ, साग लिएर आउँछु। ल ल छोरी, अब के हो त?
केही त छैन।
ए सुन्ला आउनु यहाँ, यता आउनु छोरी, बाबा अब जान थालेको।
अब कहाँ गएको छोरो?
ल हजुर, म चाहिँ कपाल काट्दैछु। अब कपाल काट्नु पऱ्यो, यस्तो छ, अब छोटो पार्नु पऱ्यो कपाल, ठ्याक्कै हजम आइसकेको छ। ल हजुरहरू, म चाहिँ कपाल काट्दैछु। अब यस्तो छ, कस्तो देखिन्छ हजुरहरू? छोटो पार्नु पऱ्यो, छोटो पार्नु पऱ्यो। यस्तो छ, ज्याङ्गार्याङ्गा देखिरहेको रहेछ, हिरो भएर जानु पऱ्यो है। ल दाजुभाइ दिदीबहिनीहरू, यस्तो छ, अब हेर्न सक्नुहुनेछ हजुरहरू। यस्तो छ, म चाहिँ बजार आउने क्रममा यसरी कपाल काट्दैछ कि। ल अब कपाल काटिसकेपछि म देखाउने थिएँ है हजुरहरूलाई। बाउ जस्तो देखिरहेको छ है, यस्तो छ। ठ्याक्कै फाइनल भयो कपाल काटेर चाहिँ पुरै बाफरे बास बाउ जस्तो देखिरहेको छ अनुहार त। आमा सर्लक्कै अनमोल केसी भन्दा पनि ह्यान्डसम। ल हजुरहरू, कपाल पनि काटेर सक्यो। हजुरहरूलाई के कस्तो लाग्यो पनि होइन, सबैजनाले कमेन्ट गर्नु होला। मनिष भाइको कपाल काट्यो। ल अब हामी चाहिँ कति भयो, कति भयो? 100 रुपियाँ। 100 रुपियाँ है, 100 रुपियाँ, 100 रुपियाँ। म त जतिखेर पनि यहीँ आएर हुन्छ कपाल काट्नु। दाजुभाइ अनुहार त कस्तो मोटा जस्तो देखिरहेको रहेछ, यहीँ परेको थियो अनुहारै। ल हजुरहरू, आजको भ्लग के कस्तो लाग्यो हजुरहरू कमेन्ट गर्नु होला। अब चाहिँ म पनि घर जाँदैछु यहाँबाट। सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवा जहाँ जहाँबाट तपाईँहरूले मलाई माया गर्नुभएको छ सबैजनालाई आजको भ्लग यति नै भन्दै फेरि अर्को भ्लगमा भेटौँला है। हजुर सम्पूर्णलाई जय होस्, जय नेपाल।